बाट 50 मिटर अगाडि ठुलो मेन रोड छ हैन। त्यो मेन रोडबाट ट्याक्कै यता आइसकेपछि यहाँ पुरै मकैबारीहरू छ, बाटो यही हो। अनि यो चाहिँ कति 20 फिटे बाटो हो क्या। अनि यहाँबाट भित्र यो चाहिँ 4 फुटे बाटो हो। हुन्छ यहाँबाट के अरे बाटो यो छ। आउनुपर्छ यसरी यहाँ आइसकेपछि तलपट्टि गएर यहाँ अर्को 13 फुटे बाटो यहाँनिर जोडिएको छ हैन। यहाँबाट तलपट्टि अर्को रोड छ, यहाँबाट हल्लक्क आउँछ यता बाटो। बाटो आउँछ, त्यहाँबाट चाहिँ डाइरेक्ट त्यो हाइवे रोडमा जोडिन्छ। यहाँनिरबाट यो चाहिँ बाटो नै हो है। यहाँ घर बन्दैछ। यहाँ 13 फुटे बाटो चाहिँ यसरी गाडी यसरी छिर्छ। यहाँबाट सिधै अगाडि पनि बाटो हो उता निस्किने हैन। घर चाहिँ यही हो, गेट उतापट्टि छ। तत्काल चाहिँ यहाँ बाइक मात्रै जान्छ यता। 1 2 3 3 3.5 तलाको घर। त बाटो यस्तो छ। यो छ घर चाहिँ तपाईँको। यहाँबाट चाहिँ 2 मिटर यसरी छ। अनि यस्तो छ यता। यता चाहिँ पुरै बाटो हुन्छ, उता पुरै खाली जग्गाहरू छ। यही बाटो चाहिँ खुल्दो रहेछ पछि, यही बाटो। यो चाहिँ तल्लो फ्लोर भयो अहिले। तल्लोपट्टि सेकेन्ड फ्लोर।
लास्ट फ्लोर यस्तो छ। ल हेर्नुहोस् है त, यहाँबाट वरिपरि मजाले देखिन्छ, कुनै घरले छेकिँदैन है त। यस्तो मजाको सिन छ। उतापट्टि पुरै जग्गा खाली छ। यो पछि चाहिँ बाटो यही खुल्ने रहेछ क्या है त। त्यतापट्टि बाटो खुल्छ पछि। यस्तो छ। माथिको चाहिँ किचनै बनाउनु भएको रहेछ, राम्रो छ। किचन भइहाल्यो। त्यसपछि गएर एकचोटि हामी माथि भर्याङ चढेर हेरौँ है त। माथिपट्टि भर्याङ चाहिँ यस्तो छ है। यहाँबाट सर यहाँ आइसकेपछि त ओहो, डाँडा काँडा पुरै देखिँदो रहेछ त। यहाँबाट तपाईँको कलेज छ, यहाँ ठुलो स्कुल छ, त्यो पनि नयाँ बिल्डिङ भइहाल्यो। यो कलेजको ग्राउन्ड भइहाल्यो। त्यही यहीँबाट 50 मिटर अगाडि ठुलो मेन रोड हो। अनि त्यहाँबाट 20-30 मिटर यता यो घर छ है त, 20-30 मिटर। यो घरको यतापट्टि चाहिँ पुरै खाली छ। अघि देखाएको त्यही बाटो हो होइन, पुरै खाली छ। अनि यहीँ पुरै खाली छ। तपाईँको पछि रोड हुने यो जग्गाहरू रोड भनेको यही हुनसक्छ, यो देब्रेपट्टिको यस्तो छ यता। केही कतै कहीँबाट छेकिन्न, मजाले देखिन्छ है। यस्तो छ। ट्याङ्की, पानी ट्याङ्की दुईवटा छ, देख्न सक्नुहुन्छ है। यस्तरी बनाइएको छ। अनि तपाईँलाई चाहिँ अर्को घर हो, त्यो मेन रोड त्यही भयो त, त्यो गाडी आइराखेको ठाउँ। नजारा हेर्नुहोस्, कति मजाको छ एकदमसँगले चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। पुरै 360 डिग्रीमा घुमाएर घुमेर हेर्दाखेरि पुरै सिन मात्रै देखिन्छ तपाईँहरूले। योभन्दा अग्लो घर कहीँ देखिनुहुन्न होइन। एकदम राम्रो छ कि घर, एकदम ठाउँमा होइन पाइप परेको छ है। ल तपाईँ घुमेर हेर्नुहोस् यताबाट पुरै सर एकचोटि घुमाइदिउँ फेरि सर। आहा, यति राम्रो सिन त कहाँ देखिन्छ। 360मा घुमेर हेर्दाखेरि पनि यति मजाको नजारा देखिन्छ है। घर नजिकै फुत्त निस्क्यो रोड छ 14-15 फिटेको। त्यसपछि यता ठुलो रोड, मेन रोड, पब्लिक गाडी हिँड्ने होइन, 50 मिटर अगाडि, 30-40 मिटर अगाडि छत पनि खुल्ला छ है। यति राम्रो घर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
र कोही किन्नलाई इच्छुक हुनुहुन्छ भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ यहाँ दिएको नम्बरमा है। र यता पनि नयाँ घर बन्दैछ, एकदम राम्रो नजारा छ है, यी मजाले देखिन्छ। हेर्नुहोस् है, बाटै बाटो यहाँबाट एकदम राम्रो देख्न सकिन्छ।
Rimjhim is eating chocolate. Rimjhim, I am your brother. Give me a chocolate too. Mom, look, Goldie took my chocolate. Hey Goldie, what have you done? You made Rimjhim cry. Hey Mom, what's the big deal in that? Hey, you have ruined everything. Rimjhim is eating chocolate. Rimjhim, I am your brother. Give me a chocolate too. Mom, look, Goldie took my chocolate. Hey Goldie, what have you done? You made Rimjhim cry. Hey Mom, what's the big deal in that?
Toilet
Hey, you have ruined everything. Rimjhim is eating chocolate. Rimjhim.
Toilet भइहाल्यो, एकदम ठुला ठुला छन् टोयलेट भने। टोयलेट भित्रै एट्याच छ है त। तीन तीनवटा कोठा।
नक्साको लाल पूर्जाको फोटोकपी ल्याउनु। ए भाइ, यता नदेखाउनु मलाई, सबै धकुरी झर्ला रामले मार्छ फेरि।
अब भर्याङतिरको खिचिदिनु नि भइगयो।
भर्याङबाट खिच्नु।
भर्याङै खिचेको छ।
भर्याङ खिचिदिनु सर र।